पानीले सबै
त्यसो नगर्नु न।
नजिकको देउतालाई चिन्दैन क्या, नजिकको देउतालाई चिन्दैनौँ क्या हामी।
हो। उम्, उम्,
यो हाम्रो भुल हो। र आजको देशको अवस्था यहाँ अब यो मुठीले माटो पक्रिनै पर्छ।
उम्,
दर्शक सम्पूर्णलाई फेरि पनि म नमस्कार भन्न चाहेँ। यति बेला आज म धरान 5 बरगाछीमा छु। यति बेला बरगाछीमा छु, यहाँनिर देख्न सक्नुहुन्छ। यति बेला चाहिँ आज चाहिँ विशेष आज पानी परिरहेको छ र पनि यति बेला चाहिँ मेयर साहब मेयर हर्क साम्पाङज्यू यतिखेर चाहिँ लागु औषध कार्यक्रमको लागि यतिखेर चाहिँ धरान 5 बरगाछीमा आइसक्नु भएको यो दृश्य मैले तपाईँलाई देखाइरहेका छु। देख्न सक्नुहुन्छ यति बेला चाहिँ मेयर साहब गाडीबाट।
उहाँहरूलाई पूजा गरेर मात्रै त यो 80-85 वर्षसम्म पूजा गरेकै हो त।
उम्,
देशको परिवर्तन त भएन, जनताले त खै देखेन त।
उम्,
त्यसो भइरहँदाखेरि अबको परिस्थिति के हो त भन्दाखेरि परिवर्तन हो।
उम्,
अहिलेको जेनजीहरूको माग अनि उहाँहरूको विचार, अहिलेको यो चाहिँ परिस्थितिले पनि अब हामीले नयाँहरूलाई चाहिँ नि
उम्, उम्।
यो मुलुक चाहिँ अब हस्तान्तरण गरौँ भन्ने नै खोजेको छ।
ए ए ए हजुर
त्यस कारणले गर्दाखेरि अब मैले के भने कसो भने भन्ने कुराहरू चाहिँ अब मिडियामा अब आइ नै रहेको छ र अब आउँछ पनि।
हजुर। उहुँ, उहुँ,
र अब हामी चाहिँ कार्यगत सहकार्य र एकताका साथ अब हामी सबै मिलेर जुटेर चाहिँ अगाडि बढ्नको सिवाय विकल्प केही पनि छैन भन्न चाहन्छु।
उहुँ, उहुँ,
र मैले के गरेको के गरेको होइन भन्ने कुरो चाहिँ अब मिडियामा आइरहेको कुरा छ, मैले सबै कुरो बोलिराख्नु चाहिँ पर्दैन भन्ने लाग्छ। अब यो मुठीले माटो पक्रिनै पर्छ।
उहुँ। भनेपछि साङ्केतिक भाषामा तपाईँले भन्दै हुनुहुन्छ अब अशोक राईलाई मैले छोडिदिएको, अब मुठीमा माटो लिन्छु भनेको मतलब मेयर हर्क साम्पाङकोमा छिर्छु भन्नुभएको हो।
होइन, आफआफ्नो योगदान छ, छोड्ने पक्रिने भन्दा पनि अब समयले मागेको कुरालाई चाहिँ अब चाहिँ क्याच गर्नु पर्यो।
ए भने समयले चाहिँ हर्क साम्पाङलाई मागेको छ नि त।
मागेको चिजलाई चाहिँ
भनेपछि अब तपाईँले साङ्केतिक रूपमा भन्दै हुनुहुन्छ अब मैले अशोक राईलाई छोडेको जसपा त्यागेको
होइन, मैले त्यागेको नत्यागेको भन्ने कुरोहरू त आइरहेको छ त, आइरहेको छ नि, अब आउँछ, अब आउँछ।
होइन। आज सिधा भन्नु न, जनता जान्न चाहन्छ, सिधै भनिदिनुहोस् न तपाईँले यो कुरा हो भनेर।
मैले भने त अब माटो मुठीले पक्रिनै पर्छ अनि मात्रै परिवर्तन हुन्छ। जेनजीको आन्दोलनको माग पनि यही हो र अब चाहिँ त्यही बाटोमा नलागि चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मेरो अडान हो। अब नयाँ परिवेशमा जानै पर्छ। कुनै कुरा त्यागे कुनै कुरालाई पक्रे भन्ने भन्दाखेरि पनि अब नयाँ चिजलाई लिनै पर्छ भन्ने कुरा हो कि
अझै क्लियर भएन, अझै दाजु अझै क्लियर भएन, अझै क्लियर भन्नु न।
होइन। मैले भनिसकेँ त, पुर्खाहरूलाई त अब त कुलपित्रमा राख्नु पऱ्यो त, कुलपित्रमा मानेर लाने हो कि। अब नयाँ युगलाई चाहिँ स्वागत गर्ने हो, नयाँ चिजलाई चाहिँ स्वागत गर्ने हो। अहिलेको माग त्यही हो क्या।
भनेपछि अशोक राई अब कुलपितृ भइसक्नुभयो।
होइन, अब बुढाहरू उहाँहरू अब कुलपित्र भइसक्नुभयो नि, यसको मतलब नराम्रो भन्नु खोजेको होइन।
ए बुढा, हजुर।
उहाँलाई सम्मान छ, उहाँलाई सही ठाउँमा राख्नै पर्छ। परिस्थिति आउँदाखेरि हाम्रो अभिभावकहरू नै हुन्, तर समय र भावले मागे अनुसार अब नयाँ चिजलाई चाहिँ हामीले लिनुपर्छ भन्ने चाहिँ अबको माग हो।
भनेपछि मेयर हर्क साम्पाङ नयाँ हुन्, उदाउँदो तारा हुन्, उनलाई अब सपोर्ट गर्नै पर्छ
अब त्यसले खोजेको हो नि।
हर्क साम्पाङ। अब माटो पक्रिनुहुन्छ, यसको मतलब तपाईँले श्रम गर्नुहुन्छ, अब
यो मुठीले माटो नपक्रे त हुँदै हुँदैन, हुँदै हुँदैन।
हुँदै हुँदैन।
यो त अत्यन्तै जरुरी कुरा हो।
यही कुराको लागि हिजो तपाईँ छलफलमा हुनुहुन्थ्यो मेयर हर्क साम्पाङसँग।
उहाँसँग त भेट छलफल भइरहेछ, गर्नुपर्छ, देश जनताको लागि गर्नुपर्छ। आफूले सक्ने कुराहरू मैले पनि अब सहयोग गर्छु भनेको छु।
हजुर।
एउटै इँटा भए पनि बोकिदिन्छु, एउटै ढुङ्गा भए पनि बोकिदिन्छु भनेको छु, देशको लागि, जनताको लागि, अब परिवर्तनको लागि, समृद्धको लागि।
देशको लागि अब समृद्धको लागि नेपाल विकास होस्।
अब एउटा कुरा चाहिँ के हो भने अब नेपालमा दुइटै मात्र हुन्छ होला दल भन्ने मलाई लाग्छ।
हजुर, कुन कुन दल भन्नुहोस् त?
अब अहिलेको नयाँ युगले मागेको दल, अब पुरानो दलहरू पनि छ, एकतिर हुन्छ, किनभने उनीहरूले त सात पुस्ता कमाएर राखेको छ, पैसाले किन्दै पनि उनीहरू त यसो आउँछ नि त अब चाहिँ नि चुनावमा त। त्यसो गर्दाखेरि दुइटै मात्र हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ, किनभने युगले यता माग्दैछ नि त है, युगले माग्दैछ।
हजुर।
तर उनीहरूको चाहिँ के हो त भन्दाखेरि त्यहाँनिर अब त्यहाँ सबै पुछारीहरू होइन, झोला झाम्टाहरूलाई पाल्नै पर्छ,
भनेपछि नयाँ दल र पुरानो दल दुईटा दल हुन्छ।
दुइटै मात्र हुन्छ क्या अब चाहिँ जति गरे पनि। अबको चाहिँ समय परिस्थिति र परिवर्तन जेनजीको आन्दोलनले देखाएको त यही हो।
र अब हामीले त्यो कुरालाई आत्मसात लिएर अगाडि बढ्नै पर्छ भन्ने कुरा हो। अब माटो नछुई हुँदैन, ढुङ्गा नबोकी हुँदैन।
माटो नछुइदिनु। हजुर।
अब चाहिँ एक्सनमा अहिलेको रिजन चाहिँ त्यही चाहिँ जनतालाई मागेको छ, विशेष त त्यही हो।
हिजो तपाईँले जुन मसँग कुराकानी गर्दाखेरि धेरैजनाले कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टहरूमा चाहिँ के भन्नु, जस्तो तपाईँ अझै सर्प हो भन्दै हुनुहुन्छ तपाईँलाई होइन, तपाईँ गडेउला हो भन्नुहुन्छ, तपाईँलाई यता छुयो उता, उता छुयो यता भन्ने खालको आरोप पनि कमेन्टमा आएको छ। 100वटा कमेन्ट छ, त्योभन्दा ज्यादा, तर त्यस्तो त्यस्तो कमेन्ट आएको छ क्या, तपाईँको विरोध पनि गरेको छ, तपाईँलाई पत्याएको पनि छैन। के भन्न चाहनुहुन्छ त्यस्तो कुरा?
अब बोलेर सबै कुरो उत्तर दिन सकिँदैन, अब काम गरेर दिने हो, काम गरेर दिने हो।
हजुर। माटो छुने ढुङ्गा बोक्ने।
अब माटो चाहिँ पक्रेर चाहिँ ढुङ्गा बोकेर चाहिँ अब चाहिँ परिवर्तन ल्याउने हो, सघाउने हो भनौँ न।
तपाईँले अठोट गरिसक्नु भएको छ?
मेरो त अडान हो यो त, पहिलादेखि नै चाहिँ नि मेरो त अडान हो। मैले त हरेक कुरा भन्छु, अब चाहिँ जनताले हाताहाती विकास खोज्छ है भनेको पहिला पनि हाताहाती खोज्छ क्या। यो चाहिँ नि
जस्तो तपाईँलाई विश्वास गर्नुपर्ने कारण 1 2 3 बताउनुहोस्, तिनवटा।
अब काम गरेपछि अब अहिले न अब गर्ने, अब गर्दै जाने, अब जनताको मन भावनालाई अब बुझ्दै उनीहरूको विश्वास जित्दै अब अगाडि सकेको गर्दै जाने हो।
सकेको गर्नुहुन्छ।
र मैले अब सामाजिक हिसाबमा आफूले सकेको कुराहरू तपाईँले देखिराख्नु भएको छ, गरिराखेको पनि छु, सकेको छ है, ठुलै कुरा त होइन।
हजुर।
तर अब समय परिस्थिति अनुसार चाहिँ अब चाहिँ हामीले साँच्चै देशको लागि समर्पित हुनैपर्ने दिन आयो। र यो अहिलेको मौसमले पनि, अहिलेको परिवर्तनले पनि यही कुरा चाहिँ हामीलाई चाहिँ बताएको छ।
च्यालेन्ज गरेको छ।
यति च्यालेन्ज छ एकदम
जस्तो यो जाडो मौसममा पानी परेको बेला सुप खाएको जस्तो होइन, अब जेन्जीले जुन गरेको छ नि, अब चाहिँ माटोलाई पक्र्नु भनेको छ क्या जेन्जीले होइन, हर्क साम्पाङलाई, त्यही भएर तपाईँले पक्रिँदै हुनुहुन्छ।
हो। र अर्को कुरा अब हामीले नि अब एउटा यो अचम्मको कुरा चाहिँ के भने हामी मान्छेहरू चाहिँ हामी चाहिँ क्या हाम्रो समाज हामी चाहिँ नि अलिक अरू के हो र भन्दाखेरि चाहिँ नि नजिकको देउतालाई चिन्दैन क्या, नजिकको देउतालाई चिन्दैनौँ क्या हामी।
हो।
यही हाम्रो भुल हो। र आजको देशको अवस्था यहाँसम्म आउनु कारण यही हो, नजिकको देउतालाई नचिन्ने क्या।
जस्तो कस्तो अलिकति खुलाउनु न।
जत्तिकै राम्रो मान्छेलाई पनि अब वास्तै नगर्ने, त्यही हो क्या हामी मानव प्राणीको त्यो छ।
हजुर।
त्यसो भन्दाखेरि अब हामीले चिन्नुपर्छ, अब चिन्नुपर्छ र अगाडि बढ्नुपर्छ।
हजुर।
र देश र जनताको लागि अब हामी सबै माटो ढुङ्गा छुनै पर्छ, गर्नै पर्छ।
अब एउटा कुरा भनिदिनुहोस् न, मेयर हर्क साम्पाङ अब देशको लागि वैकल्पिक शक्ति हुन्, अन्तिम उपाय मेयर हर्क साम्पाङ हुन्, यो भनाइलाई अलिकति पुष्टि गरिदिनु न।
अब उहाँ वैकल्पिक शक्ति हो होइन भन्ने कुरो त अब अहिले अन्तर्राष्ट्रिय हिसाबबाट पनि उहाँलाई चिनिसकेको छ, स्थापित भइसक्नुभयो उहाँ। वैकल्पिक शक्ति होइन, यो देशको लिडर हो क्या उहाँ हो, अब यो देशको लिडरै हो, अभिभावक मान्छ।
लिडरै हो। महावीर पुनले त मानेन नि त फेरि।
अब हर्क साम्पाङलाई सबै
ल दर्शक यति बेला आज चाहिँ बरगाछीमा मेयर साम्पाङज्यू यतिखेर आइसक्नु भएको छ। आज पानीले अलिकति कार्यक्रम गर्नलाई अलिकति थोरै समस्या पुर्याएको यो दृश्य देखाइरहेको छु।
पानीले अलिकति डिस्टर्ब गर्यो।
ऊ पनि डिस्टर्ब पनि हुन्छ ल हौ।
ल
त्यो ऊ यहाँ अब आइतबार गरौँ होला। ए आइतबार त्यसमा चाहिँ उता हुन्छ कि तपाईँहरू आफू हुँदैन होला, म नआइकन नि काठमाडौँ जानुपर्छ यो उमा काम छ कि तपाईँहरू आफै पनि गर्दा हुन्छ है। ल
ल
पर्छ। ल ल ल ए एकछिन न, त्यसो नगर्नु न, आउनु न यहाँ।
अझ पानीले सबै डिस्टर्ब
ल के अरे नमस्ते हजुर, नमस्कार। ल
दर्शकवृन्द, यति बेला
हामीले त्यो उ गरौँ न त, ल यो पनि गरौँ कि यता त्यता गर्दै गरौँ है,
मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, यो दृश्य तपाईँले हेरिराख्नु भएको छ।
त्यो गर्दै गरौँ। अनि त्यस्तै भयो आज, खोइ यस्तै भयो। फेरि आउँछौँ हामी है, फेरि आउँछौँ। एउटा भेला पनि राख्नुपर्छ योपालि सबैजना टोल उसमा है त।
सूचना गरेर अब सबै मिलेर आउनुहुन्छ।
मलाई तपाईँको चाहिँ नम्बर दिइराख्नु।
यहाँ हाम्रो मामा, मेरो फुपा हो, वीरेन्द्र फुपा बाजे
यहाँ स्थानीय हुनुहुन्छ नि,
आजको दूरदर्शन जुन सचेतना कार्यक्रम सायद आज
नै
उहाँकै दोकान हो।
होइन भन्ने कुराहरू
होइन भयो। त्यति बेला सन्देश गएको भाषण के गरिराख्नु, जहिले गरिराखेकै हो। भाषणमा त खास विश्वास गरिँदैन।
दर्शकवृन्द यति बेला
तपाईँले मलाई
ल दर्शक बेला चाहिँ आज पानीले गर्दाखेरि लागु औषध कार्यक्रमलाई आज स्थगित भएको जानकारी गराउँदै देख्न सक्नुहुन्छ। अहिले पानीले निकै आजको कार्यक्रम गर्नलाई अलिकति कठिनाइ भएको यो दृश्य
यता मेरो बाजे, यता मेरो मामा, यता दाइ।
देवी
ल
लु अब कामै लागेन। आज हामी 3 बजी नै।
9842169142।
नाम के हो
मित्र प्रसाद।
तपाईँको पनि भन्नु कास्नु दाजु? ए हस्, thank you.
मेरो बुवा हो।
ल हामी अब लाग्छौँ ल है, फेरि आउँछौँ ल।
ल दर्शक, यति बेला चाहिँ पानीको कारणले गर्दाखेरि यहाँनिर आजको लागु औषध कार्यक्रम चाहिँ स्थगित गर्नु परेको छ, किनभने रेगुलर पानी परेसँगै।
हामी गयौँ ल।
दर्शक, यति बेला चाहिँ ल यहाँनिर आज पानीको कारणले गर्दाखेरि आज लागु औषध कार्यक्रम आज हुन नसके सँगै यति बेला चाहिँ मेरो साहब यतिखेर गाडीमा चढेर फेरि फर्किसक्नु भएको यो दृश्य छ। ल दाजु नमस्कार।
हजुर नमस्कार। हजुर
अहिले भर्खरै तपाईँसँग मेयर साहबहरूसँग तपाईँहरूको भेट भयो, मेयर साहबले तपाईँको नम्बर पनि लानुभयो, फोटो पनि खिचेर लानुभयो, खास के को लागि दाजु खुलाइदिनु न।
हजुर। खोइ अब मेयर साहबले नम्बर चाहिँ लानुभयो, अब खास के को लागि हो होइन, तर मलाई चाहिँ अब मेयर साहब भनेको हाम्रो हक साहब भनेको एकदम गुडै लाग्छ।
हो, जस्तो अहिले यहाँनिर तपाईँहरूको यहाँनिर एउटा कमिटी गठन गर्ने पनि आज थियो कार्यक्रम, आज लागु औषध पनि थियो, आज पानीले हुन सकेन।
हजुर हजुर।
यहाँ यो चाहिँ कतिको पाँच बाटो तपाईँहरू यो टोल बाटो चाहिँ कतिको मेयर साम्पाङलाई कतिको सपोर्ट गर्ने टिमहरू कतिको हुनुहुन्छ यहाँबाट चाहिँ?
त्यो चाहिँ म अरूलाई चाहिँ भन्दिनँ होइन, मेरोबाट चाहिँ एकदम फुल सपोर्ट हो मेरो है।
हजुर, फुल सपोर्ट हो।
हजुर, मेरोबाट चाहिँ एकदम 100% सपोर्ट हो।
अहिले यसरी मेयर साहबले यस्तो कामहरू गर्दै गर्दाखेरि कतिजनाले यही पाँचकै एरियामा पनि कतिपय ठाउँमा चाहिँ मेयर साम्पाङज्यूले चाहिँ सहर एरिया मात्रै हेर्नुभयो, गाउँलाई अलिकति वास्ता नगरेको हो कि भन्ने खालको पनि कमेन्टहरू आइरहेछ, यसलाई कसरी लिनुहुन्छ?
होइन नि, अब त्यो त अब यस्तो हुन्छ, अब कति अब माथिबाट अब बजेट पनि आउँदैन होइन, त्यो अब त्यो झोलेहरूले गर्दाखेरि त्यस्तो हुन्छ।
हो हो
अब हामी काम गरेर हिँड्ने मान्छे अब त्यति साह्रै अब समाचारहरू पनि हेरिँदैन। बिहान अब काममा गयो, बेलुका आएर थकित गइन्छ, सुतिन्छ, झलक्क एकछिन हेरिन्छ होइन।
हो हो।
अब बुझेको त त्यही नै होला जस्तो लाग्छ मलाई चाहिँ है।
अहिले मेयर साम्पाङले पार्टी खोलिराख्नु भएको छ, श्रम संस्कृति पार्टी, माटो चिन्ह, चुनाव चिन्ह माटो।
म त 100% हो नि त हो।
उहाँलाई अहिले उहाँको पार्टीमा आबद्ध भएर तपाईँ काम गर्नु चाहनुहुन्छ कि उहाँको पार्टीले चाहिँ समर्थन गर्नुहुन्छ?
मतलब मैले बुझिनँ नि।
अब यदि तपाईँ अहिले मेयर साम्पाङज्यूले श्रम संस्कृति पार्टी खोल्नु भएको छ, अब यहाँनिर चाँडै तपाईँहरूको टोलमा एउटा कमिटी गठन पनि हुँदैछ, तपाईँ त्यो पार्टीमा आबद्ध भएर काम गर्नु चाहनुहुन्छ कि पार्टीलाई समर्थक मात्रै गर्नुहुन्छ?
हजुर, पार्टी खोलेको हजुर हजुर। म पार्टीलाई चाहिँ समर्थन गर्छु, किनभने म त अब पार्टीमै अब त मतलब कुदै कुदै त गर्नु म सक्दिनँ है।
ओहो
अब म कुदै कुदै गर्नु सक्दिनँ। एउटा कुरो यो भनेको दोकान म आज एकछिनको लागि मात्रै रोकिदिएको, मेरो उयो ऊ त्यहाँ छ होइन ठेला गाडी, म त्यो कुदाएर हिँड्ने मान्छे म अब होइन, दुई चार पैसा ल्याउने जमाउने म त्यो समर्थन चाहिँ गर्छु एकदम।
ओहो, भनेपछि मेयर साम्पाङको समर्थक तपाईँ, कट्टर समर्थक हो।
हजुर, एकदम त्यो चाहिँ
उहाँलाई प्रधानमन्त्री बनाउनु पऱ्यो भने तपाईँहरूको भोट हुन्छ कि हुँदैन?
एकदम एकदम मेरोबाट चाहिँ हैँसी एकदम 100% हो मेरोबाट त।
100% हो।
मेरो परिवारबाट सबै हामी चारजना छौँ फ्यामिली होइन।
हो
तपाईँबाट मात्रै नभएर यहाँ प्राय सबैजनाले सपोर्ट गर्नुहुन्छ।
मेरो चाहिँ है, म अरूको चाहिँ भन्दिनँ, मेरोबाट चाहिँ एकदम।
हो हो, भनेपछि यहाँबाट जस सबैजना मेयर साम्पाङकै समर्थक हुनुहुन्छ लगभग लगभग।
हजुर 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 गल लाएर हुन्छ कि के लाएर हुन्छ होइन।
हस्, तपाईँको नाम भनिदिनुहोस् न।
नाम मेरो गोपाल राई।
गोपाल। हस्, धन्यवाद।
हस्।